18 दिन बसेको थुनामा बिर्सिनु भयो।
18 दिन हजुर, त्यो एक्ज्याक्टली त्यो पनि बस्नुभयो तपाईँ होइन?
हो हो। अनि धेरै कुराहरू छ यसमा। अब त्यो डराएर चाहिँ हुँदैन भाइ होइन, डराएर चाहिँ केही अब कहीँ पनि पुग्न सकिन्न। अनि पछिल्लो समयमा चाहिँ मैले छोरालाई पनि लिएर आएँ, जर्मनी गएर छोरालाई लिएर आएँ।
हजुर हजुर हजुर।
छोरालाई ल्याएको 2 हप्तापछि मलाई चाहिँ थुनामा राखियो।
त्यही बेला हो दिदी?
त्यो चाहिँ कस्तो भने तपाईँको जो पशुपति एरियामा काम गर्ने 37 जना कर्मचारी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ करार अवधिभन्दा अगाडि नै निकालियो क्या, निकालियो।
ए हजुर।
अनि निकालेपछि हामीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो तपाईँले फेरि जबमा जानको लागि भनेर जो सरसफाइ गर्नेहरू हुन्छ नि,
त्यो I think पुलिससँग हजुरको त्यो दोहोरो मतभेद भएको टाइमको।
हो who are you something के के भनेको विषयमा डिएसपी साहबले who are you भनेर सोध्नु भएको थियो।
हो हो।
अनि म चाहिँ तपाईँ जस्तो नागरिक हो म पनि त्यही नागरिक हो भनेको मैले उहाँलाई त्यही भनेको कुराहरू।
तपाईँले पनि त्यो त धेरै भाइरल भयो नि त्यो।
अनि त्यही शब्द भनेर चाहिँ अनि खास चाहिँ म चाहिँ थुनामा परेको।
कस्तो रह्यो दिदी अब? I mean of course अब अलिकति बच्चा पनि छ होइन, त्यो एउटा बच्चा छोडेर बस्नु परेको त्यो पीडा पनि छ।
हजुर हजुर हजुर।
बट then त्यो 18 दिन तपाईँ जब हिरासतमा बस्नुभयो, भित्रतिर पुलिस दाजुभाइले केही हजुरलाई सपोर्ट गर्नुभयो कि के के भयो हजुरभित्र?
होइन यस्तो रहेछ, त्यहाँ चाहिँ म आउँदैछ भनेर मलाई म थुनामा पर्दैछु भनेर त्यहाँ सबैलाई थाहा रहेछ, सिवाय आशिका तामाङलाई थाहा छैन है। आशिका दिदी सबैलाई त्यहाँ थुनाभित्र पनि सबैजनालाई थाहा रहेछ आशिका दिदी आउँदै हुनुहुन्छ भनेर खबर पुगिसकेको रहेछ।
तपाईँलाई भाइ सबैलाई थाहा छ।
मलाई चाहिँ उहाँहरूले खोजिरहनु भएको रहेछ कि कहाँ चाहिँ आशिका भनेर मेरो फलो गरिरहनु भएको रहेछ उहाँहरूले।
सब त्यो मोबाइल
त्यसो गर्नै पर्थेन के, आशिका तामाङलाई एक कल गर्नुभयो भए आशिका तामाङ खुरुक्क चाहिँ थानामा जाने मान्छे हो। अब बिचराहरूलाई उहाँहरूलाई पनि त्यो एउटा बाध्यता होइन, थाहा भएन होला सायद, अथवा खोज्नै पर्ने हो कि त्यस्तो नियम हो कि उहाँहरूको, I don't know होइन।
बाध्यता भनौँ या उहाँको अर्डर एक्ज्याक्टली।
त दुःख पाउनु भयो नि त मलाई खोजेर जान्थेँ म, किनकि मैले कसैलाई समाजमा भएको कुनै एउटा पक्षलाई चाहिँ मैले जसले जो चाहिँ अन्यायमा पर्नु भएको छ होइन, उहाँहरूलाई न्याय मिलोस् भनेर म चाहिँ आवाज उठाउँदा म हो पर्दाखेरि हाम्रो चाहिँ त्यो कुनै व्यक्तिगत मेरो व्यक्तिगत कुरालाई होइन नि त्यसमा त होइन होइन।
एक कल गर्नुभएको भए तपाईँ हाजिर हुन्थ्यो। हजुर, आवाज उठाइरहनु भएको थियो तपाईँले। स्वार्थ थिएन तपाईँको। एक्ज्याक्टली।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ ढुक्क थियो कि मलाई चाहिँ म जान्थेँ। त्यो एउटा कस्तो भने मलाई राख्नै पर्छ भन्ने थिएन, तर राख्न पनि पर्थ्यो क्या।
थिएन। त्यो चाहिँ फिल छ तपाईँले फेरि।
मलाई फिल छ राख्न किन पर्थ्यो भन्दाखेरि मैले यो देशको सिस्टम, यो देशको प्रणाली जति जे छ मलाई चाहिँ त्यहाँ छिरिसके एउटा पीडा नै छ, छोराछोरी छुटिनु परेको होइन।
हो र, हो र। एक्ज्याक्टली, छुटेर बस्नु पऱ्यो।
5 दिन is enough थियो कि मलाई। 5 दिनमा मैले सबै कुराको त्यहाँको भित्रको कुराहरू सबै बुझिसकेको थिएँ कि ए यस्तो रहेछ, यस्तो गर्नु हुँदैन रहेछ भन्ने टाइपको त्यो सबै बुझिसकेको थिएँ कि। मेरो लागि कस्तो भने त्यो 5 दिन चाहिँ युनिभर्सिटीमा हुन्छ नि, नयाँ युनिभर्सिटीमा पढ्न जस्तो I feel like that थुनामा पर्दाखेरि मैले कहिले त्यो नेगेटिभिटी म लिँदै लिइनँ। अनि त्यस म भनेको भाइ मेरो मनमा केही छैन भाइ, म जस्तो देख्नुहुन्छ बाहिरबाट भित्रबाट म त्यस्तै छर्लङ्ग, म भित्र इगो छैन, म भित्र अहङ्कार छैन है।
एउटा लर्निङ जस्तो गर्नुभयो तपाईँ। हजुर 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 हजुर।
तपाईँले खोजेर नि पाउनुहुन्न कि यसरी कोट्याएर खोजेर नि पाउनुहुन्न, मसँग छैन। त्यो मरेरै म नेपाल आएको के, नत्र यो धुलोमा कोही के गर्छु भनेर आउँछ त?
एक्ज्याक्टली, मैले त्यही भनेको, विकसित देश छोडेर होइन।
आउँदैन नि त। म त विकसित मात्रै होइन, स्विजरल्यान्डको बोर्डरमा बस्थेँ म त, स्वर्ग जस्तो ठाउँ थियो म त्यहाँ बस्ने ठाउँमा, न धुलो न चाहिँ कुनै पोल्युसन, न कुनै किसिमको त्यहाँको सरकारले हरेक किसिमको चाहिँ तपाईँको सेवा सुविधा प्राप्त गरेको होइन।
वाउ, सेवा सुविधाहरू। हजुर,
त्यस्तो ठाउँ त छोडेर आएको नि त मैले।
हो नि, हो नि।
त्यो कसैले सक्छ होला, कोही एकाध दुईले गर्नुभएको छ होइन।
त धेरैले सक्दैन यो कुरा चाहिँ।
त्यो कुरा चाहिँ म बिलिभ गर्छु। पहिला चाहिँ मैले अब आफ्नो प्रशंसा के आफै गर्नु जस्तो लाग्छ, अहिले चाहिँ गर्छु खुलेर।
होइन नि, यो कुरा चाहिँ मलाई चाहिँ मेन जान्नु मन लागेको चाहिँ हजुरलाई यस्तो कामहरू गरिरहँदाखेरि, because अब भनौँ न यस्तो यस्तो कामहरू गर्दाखेरि एउटा सिन्डिकेट हुन्छ, ठुल्ठुलो मान्छेहरू हात पनि हुन्छ कुनै, जस्तो एयरपोर्टकै कुरा गर्दाखेरि पनि होइन, ठुल्ठुलो मान्छे हात पनि हुन्छ।
अब अभियसली हजुर।
तपाईँलाई कहिले त्यो फियर थ्रेट कहिले फिल भयो दिदी? किन तपाईँ त अहिले हेर्नु न स्कुटरमा मजाले हिँड्नुहुन्छ, कहिलेकाहीँ त्यो एउटा दिमागमा त आउला नि त, what if कसैले के गरिदियो भने भन्छ, त्यो डर कहिले, किन हजुर त बच्चा पनि छ होइन, त्यस्तो हुँदा नि तपाईँ गरिरहनु भएको छ होइन, त्यो डर कहिले हुँदैन दिदी हजुरलाई पर्सनली?
यस्तो हो कि भाइ, अब आफूले नराम्रो काम गर्यो भने त डराएरै हिँड्नुपर्छ, लुकेरै हिँड्नुपर्छ होइन। तर आफूले नराम्रो गर्दा गर्दै पनि भनौँ न, आफूले नराम्रो काम गर्दा गर्दै पनि कसैले चाहिँ त्यो त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो डर भन्ने कुरा चाहिँ म चाहिँ अलिकता कस्तो भने अब के भन्ने फियरलेस, कुनै पनि किसिमको डर चाहिँ छैन म भित्र।
राम्रो गर्दा गर्दा डराएर चाहिँ हिँड्नु फेयरलेसै हुनुहुन्छ हजुर, भने डेथको फेयर छैन हजुरलाई?
छैन, त्यो चाहिँ छैन, त्यो छैन। त्यो मेरो डर नभएदेखि फेरि अर्को डर के छ भन्दा चाहिँ
हजुर, भनिसक्नु भन्नु न, भन्नु न, भन्नु न।
अर्को डर के हो भने मेरो बच्चा पछि सानो छ होइन, त्यही कुराले गर्दाखेरि चाहिँ मात्रै म अल्झिरहेको हो होइन।
एक्ज्याक्टली, बच्चा बच्चीको माया बढी हुन्छ नि त। हजुर हजुर हजुर।
नत्र भए उहिले जमानामा आगो बालिसक्थेँ मैले यहाँ त्यसमा
तपाईँलाई अरू हो है।
होइन। ठुलो
त्यो त कहिले घर जाँदाखेरि नानी बाबुहरू देख्दाखेरि अब हुन्छ नि, आफ्नो त अब भइहाल्यो, तर नानी बाबुको त भविष्य अझै छ नि त।
हो,
अनि भोलिको दिनमा अब you never know नि दिदी, मान्छेहरू कस्तो पनि हुनसक्छ होइन।
हजुर हो, हो, Right right.
त्यो चिजले गर्दा कहिले स्टेप ब्याक अलिकति होइन अब चाहिँ नगरौँ भन्ने जस्तो फिल हुँदैन दिदी हजुरलाई?
अहिले चाहिँ एक्लै एक्लै चाहिँ म अब चाहिँ नगर्ने कि भन्ने सोचेको छु होइन।
अब चाहिँ ग्रुप बनाएर
सानो सानो त अब आशिका तामाङ उठे उभिदिए नै हुन्छ क्या अहिले त।
अब त त्यो अघि भने नि तपाईँ त अब डिआई जस्तो भइसक्नु भयो क्या, अब चाहिँ कलेजको डिआई हुन्छ नि।
एक कल फोन गरेर म आशिका तामाङ बोलेको,
अहिले त आशिका अहिले त्यो अँ
कसैले अन्याय गरेको छ भने आशिका के हो त भाइ भनेर एक कल गरिदिनु बित्तिकै नि हुन्छ अहिले चाहिँ होइन।
अँ अँ अँ
अब त्यो आवाज चाहिँ जनतासम्म नपुगिन्जेलसम्म म चिच्याएकै हो भाइ।
हो हो अब पुगिसक्यो।
17 दिन बस्या पनि हो।
हो भिडियो इन्डियामा खुब भाइरल भयो नि त त्यो वाला, I think दुईजना इन्डियनले पिसाब फेर
ओके, पिसा फेर्नु भएको भिडियो पछि त मैले डिलिट हानेँ अलिक।
हानिदिनु भयो त्यो। अहिले इन्डियामा चाहिँ मैले अस्ति भर्खर एउटा इन्डियाकै ठुलो पेज राखेको थियो, त्यसमा चाहिँ इन्डियनहरूले चाहिँ आफ्नो इज्जत चाहिँ बाहिर गएर फालिरहेछ भन्ने त्यो न्यारेसनमा राखेको थियो क्या त्यो एउटा।
ओके, ए हो हो, त्यो चाहिँ किन रङ हो भन्दा चाहिँ अगाडिपट्टि चाहिँ पेट्रोल पम्प थियो होइन, उहाँहरूको चाहिँ आफ्नै प्राइभेट गाडी पनि थियो होइन। अनि त्यत्तिको एजुकेटेड मान्छेले आएर चाहिँ त्यो सीतापाइला चोकमा आएर अब त्यस्तो गर्नु चाहिँ ठिक हो, ठिक होइन।
कहाँ ठिक होइन, अफकोर्स त्यो त अब
अनि मैले अनि त्यो उहाँहरूको केयरलेस त्यो देख्दाखेरि पछि सरी माग्नुभयो होइन, it's okay. तर कस्तो भन्दाखेरि अलिकता
भिडियो चाहिँ हजुरले दबाबमा हटाउनु भयो कि आफ्नै इच्छाले हटाइदिनु भएको थियो
होइन, मलाई चाहिँ अब यो पिसाब फेरेको भिडियो कति राख्नु भनेर डिलिट गरिदिएँ मैले चाहिँ।
त्यो? ए हो र, सबै हटाइदिनु भयो पिछा फेरिको होला।
धेरै भयो क्या, टु मच भयो। अनि जो चालक हुनुहुन्छ, जो हाम्रो अब समस्या पनि छ हाम्रो देशमा तपाईँको पब्लिक चाहिँ टोइलेटहरू छैन।
पब्लिक रेस्टरुम छैन नि दिदी।
अनि त्यसपछि गएर भयो भने पनि 24 घन्टामा चाहिँ भरिसक्छ, सफा गर्ने कसले?
सफा गर्ने मान्छेहरू छैन एक्ज्याक्टली।
अब सफा गर्नलाई पैसा उठाउनुपर्छ, फेरि कुरा फेरि पैसा के
फेरि पैसा उठायो भने तपाईँलाई मन पर्दैन फेरि। यो एकदमै यो विशेष साइकल रहेछ
अनि एकदम विशेष यो उ छ होइन।
एउटा साइकलै भयो क्या यो।
कस्तो भने 5 रुपियाँदेखि 10 रुपियाँ उठाउन it's okay लाग्छ कि मलाई, किन भन्दाखेरि that is enough के 5 रुपियाँ 10 रुपियाँ जसले पनि पे गर्न सक्छ। तर कस्तो भने यहाँ त मुख धोएकै पैसा 20 रुपियाँ भनेर लेखिदियो कि यता तपाईँको बाफलमा मुख धोएको 20 रुपियाँ अरे, तपाईँको दिशा गरेको 20 रुपियाँ अरे होइन।
मैले हेरेको थिएँ त्यो। हो
अनि त्यसपछि गएर हात धोएको 20 रुपियाँ अरे, त्यो त अनि अति भयो नि त।
त्यो त अति भयो नि।
त्यो चाहिँ मैले आफूले गएर त्यो सबै मेटिदिएको थिएँ, अलिकता वाइसिएलको हुन्छ नि त्यो शैलीमा गएर मेटिदिएको थिएँ एउटा हुन्छ नि, त्यसो गरेको थिएँ मैले।
ठुल्ठुलो मान्छेहरू।
अनि
यो खासमा चाहिँ यो जस्तो उहाँहरूले पैसा उठाउनुहुन्छ नि, यो त यो I think उहाँहरूको आफ्नै स्वइच्छाले उठाउने हो कि सरकारकोबाट नै त्यो एउटा अनुमति आएर उठाउने हो यिनीहरूले चाहिँ खासमा के हो दिदी खासमा यो?
यस्तो हो क्या भाइ, सबै जस्तो पेट्रोल पम्पहरू छ नि, पेट्रोल पम्पहरूमा चाहिँ नेसेसरी रूपमा राख्नै पर्यो होइन।
हजुर, शौचालय राख्नै पर्यो। हो हो हो,
अनि जति पनि काठमाडौँमा होटेलहरू छ उहाँहरूले निःशुल्क रूपमा दिनै पर्ने हो क्या, दिनै पर्ने हो क्या त्यो।
दिनै पर्ने हो त्यो चाहिँ।
अनि त्यो के छ भने माथि होटेल छ, तल बाथरुम रहेछ होइन।
ए यो चाहिँ थाहा थिएन मलाई।
अनि त्यसपछि त्यो लेडिज र जेन्ट्स बाथरुम रहेछ। अनि उहाँहरूले चाहिँ त्यो कस्तो भने अब त्यो अब बसहरू रोक्ने स्टेसन होइन, त्यो स्टेसनबाट झरेको जति पनि पेसेन्जरज्यूहरू हुन्छ उहाँहरूसँग चाहिँ उहाँहरूले त्यसरी असुलिरहनु भएको रहेछ क्या। अनि त्यो चाहिँ एकदम इलिगल हो क्या। अनि मैले उठायो नि, 5 रुपियाँ 10 रुपियाँ यसो तिर्न सक्ने पो उठाउनु त, अब भनौँ न त्यसरी ले मुख धोकै 20 रुपियाँ भनेको त ओहो, म त यस्तो सरप्राइज भएँ नि त्यो त।
ए त्यो उठाउनु नपर्ने ठाउँमा पनि पैसा उठाइरहेको थियो। हग्न मुत्नुभन्दा बेसी महँगो पऱ्यो नि त्यो त होइन दिदी? होइन त, होइन त, त्यो त हो नि।
धेरै महँगो पऱ्यो। अनि त्यो भएपछि अनि भनौँ न एक जार पानी आउने नै त्यो चाहिँ पऱ्यो।
त्यो अलमोस्ट हो नि, हो नि, हो नि।
अनि त्यसपछि गएर अनि यो कुराहरू यस्तै यस्तै धेरै कुराहरू छ, not only त्यो कुरा मात्रै फोकस नगरौँ अब।
होइन, पार्किङकै पैसामा पनि मलाई चाहिँ एकदमै अन्याय फिल हुने चाहिँ दिदी होइन, हस्पिटलको पार्किङबाट पैसा उठाउँछ नि, त्यो चाहिँ अन्याय लाग्छ दिदी।
हजुर, त्यो चाहिँ अन्याय हो, त्यो अन्याय भन्दा नि व्यथिति हो त्यो, भ्रष्टाचार हो, भ्रष्टाचार हो हो
त्यो चाहिँ किन भन्दा भित्र भर्खरै मान्छेले अब 10-20 हजार 1 लाख 1.5 लाख सकाएर आएको हुन्छ, अनि त्यही हस्पिटलको पार्किङमा चाहिँ 100 रुपियाँ पनि पार्किङ तिर्नुपर्ने भनेको त्यो।
हो। त्यो चाहिँ एकदमै यो चाहिँ नीतिगत भ्रष्टाचार हो भाइ। किन भन्दाखेरि उहाँहरूले चाहिँ हस्पिटल प्रशासनसँग मिलेर चाहिँ उहाँहरूले टेन्डर पारेर त्यो गर्नुहुन्छ के होइन, उठाइरहनु भएको छ, पार्किङ शुल्क उठाइरहनु भएको छ। त्यो चाहिँ एकदम किन हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा होइन, त्यो चाहिँ एकदमै जनताको त्यो कस्तो कमाइ खाने भाँडो बनाएको छ कि हेर्नु न, अचम्मै त्यो चाहिँ हो।
एक्ज्याक्टली। भन्नु न ल होइन, मलमा अब हलहरूतिर त ल मेक सेन्स, त्यहाँ पैसा खर्च गर्नु ल अलिअलि उठायो, तर हस्पिटलमा त मान्छेहरू त उपचार गर्नु जान्छ नि त, कोही त बिचरा पैसा हुँदैन होइन, उनीहरूसँग 100 रुपियाँको उडाउने।
हो हो हो।
यसमा चाहिँ हजुरले के हजुरको केही पहल भयो कि गर्ने प्लानमा हुनुहुन्छ हजुर?
होइन, अब गर्न त गरिरहेको छु, धेरै ठाउँमा कन्ट्रोल भएको छ भाइ होइन। अब यो त मान्छेले आशिका तामाङले त गएर झन् उता के अरे घट्या छैन, यो गरेको छैन, म थोरै सरकार हो र एयरपोर्टको त्यत्रो उहाँको यो नेपालको सबैभन्दा धनी मान्छेकोले चाहिँ लिएको ऊ हो, त्यो टेन्डर हो होइन।
हजुर हजुर। अँ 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 टेन्डर हो त्यो।
भोलि मलाई केही पऱ्यो भने मलाई गायब पारिदिन सक्छ होइन।
इन्डिभिजुअली त सबै त्यत्रो ठुलो कम्पनीसँग त सकिन्न नि त।
अनि मैले कुस्ती खेल्न सक्छु त, सक्ने हो भने त मैले जमानामै बन्द सबै यहाँ भएको व्यथिति, नेपालभरिको व्यथिति अन्त्य गरेर होइन नेपाललाई अर्कै बनाइसक्थेँ नि, सक्दैन नि त।
अँ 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 हजुरले त जनचेतना बढाइ फैलाइदिने मात्रै त हो।
मैले त फैलाइदिएँ, तर ठाउँ ठाउँमा चाहिँ कन्ट्रोल भएको छ भाइ।
अँ है।
जस्तै अस्ति सीतापाइला चोकमा फोहोरको डङ्गुरमा बसेर छाता ओढेर एउटा बहिनीले चाहिँ 50 रुपियाँ उठाउँदो रहेछ होइन, उठाउँदो रहेछ।
ए हो र?
अनि त्यो सीतापाइला चोकमै त्यो चाहिँ बसहरूसँग उठाउँदो रहेछ होइन।
सीतापाइलामा के को लागि त्यो चाहिँ?
अनि उहाँहरूको समिति रहेछ होइन।
ए अँ
अनि समितिले त कार्यालयमा भन्ने उ गर्ने हो, अनि सो इच्छाले तिर्ने भनेर भन्नुभएको रहेछ होइन।
अँ अँ
सो इच्छाले तिरे पनि कार्यालयमा गएर बुझाउने हो क्या, न कि त्यो चोकमा बसेर जबरजस्ती चाहिँ 50 रुपियाँको टिकट भिडाएर के त्यो उठाउनु राम्रो होइन नि त, त्यो त इलिगल हो होइन।
अँ हो हो हो।
अनि त्यस्तो कुरामा उहाँहरूले मलाई केस पनि गर्न खोजिरहनु भएको थियो, तर कस्तो भन्दाखेरि उहाँहरूमा पनि चेतनाको कमी हो। कसैलाई म
तपाईँको नाममा कतिवटा केस छ होला दिदी अहिले?
अहिलेसम्म चाहिँ भक्तपुरमा चलिरहेछ भाइ, केसको बारेमा चाहिँ बोल्न मिल्दैन।
अहिले पनि चलिरहेको छ दिदी त्यो? मिल्दैन तर।
अनि त्यसपछि गएर अनि यता गौशालाको टुङ्गी हो।
अँ
अनि त्यही अरू अरू अब कसले हाल्छु हाल्छु त भनिहाल्छ आफ्नै ठाउँमा। उहाँ अस्ति गृह जिल्लामा चाहिँ मलिखमा अब बासी भात र अनि माछाहरू बेच्नु हुँदैन भन्ने कुरामा पनि परिरहेको थियो।
ए अँ मैले देखाएको थिएँ त्यो। अँ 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 अँ
अब पर्छ
छन् है मान्छेहरू जस।
धेरै च्यालेन्जिङ पोइन्टहरू धेरै धेरै छ। मलाई त यहाँ त अब तपाईँले भन्नुभएको जस्तो हेर्दाखेरि सानो 5 रुपियाँको कुरा हुन्छ, 10 रुपियाँको कुरा हुन्छ, 20 रुपियाँको कुरा हुन्छ, तर त्यो कनेक्सन चाहिँ माथिसम्म जोडिया हुन्छ क्या।
अँ अँ हो हो हो।
अनि त्यही भएर अलिकता मलाई चाहिँ च्यालेन्जिङ चाहिँ छ।
अघि भिडियोको सुरुमा भने जस्तै किनकि सबैजनाको एउटा ड्रिम हुन्छ नि त दिदी होइन, विदेशमा गएर चाहिँ पैसा कमाउँछ, किन झन् युरोपमा जानु पायो भने त युरोप भनेको त झन् डलरभन्दा बढी भ्यालु भएको ठाउँ हो होइन।
हजुर हजुर, हो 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 हो, हजुर
अनि त्यस्तो ठाउँ छोडेर आएर अनि हजुर अहिले जे हिसाबमा लागिरहनु भएको छ, अब राम्रो भन्ने मान्छे पनि हुन्छ दिदी अफकोर्स, नराम्रो भन्ने मान्छे हुन्छ, तर जुन हिसाबमा तपाईँ एउटै गति समातेर जानुभएको छ नि त्यो चाहिँ काबिले तारिफ छ।
हजुर हजुर, हो।
त्यसको लागि चाहिँ एकचोटि हजुरलाई चाहिँ एप्रिसिएटै गर्नुपर्छ दिदी त्यो चाहिँ होइन, किनकि आफ्नो एउटा बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेले सबैले एप्रिसिएट गर्छ भन्ने छैन नि त दिदी त्यो कुरामा चाहिँ होइन।
ए ल धन्यवाद भाइ, ल सबैजनालाई। हो
सो त्यो
हो, होइन यस्तो मेरो विरोध गर्नु पनि त्यो ऊ छ कि, किन भन्दाखेरि चाहिँ मेरो शैलीहरू कति ठाउँमा चाहिँ अलि अभद्र टाइपकै थियो कि भाइ।
हजुर रियलाइज गर्नुभयो
अरे मैले गरेँ र अहिले पनि मैले बेला बेला कन्ट्रोल गर्न सक्दिनँ त्यो अन्याय अत्याचार देखेपछि।
हो, तपाईँको त्यो नेचुरल इन्स्टिङ होला क्या दिदी है, त्यो अलिकति
हो, अब त्यो भन्छ नि कोही कोही मान्छेको फेरि त्यो ठुलै स्वर हुन्छ कि माया गरी बोल्दा नि ओइ भाइ भनेर बोलाएको, त्यो माया गरेर बोला हो कि आवाज चाहिँ ठुलो हो कि त्यो।
अँ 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 माया गरे हो तर आवाज चाहिँ ठुलो भएको। अँ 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 अँ
अनि त्यसपछि गएर मान्छेले चाहिँ अलिकता त्यो चाहिँ अलिक मिसअन्डरस्ट्यान्डिङ हो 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 हो, त्यो कुरा चाहिँ अलिकता मैले चाहिँ अलिकता नरम बन्ने कोसिस गरिरहेको छु कि अलिकता हुन्छ नि अलिकता त्यो कोसिस गरिरहेको छु।
अलिक ठाडो स्वभावको रहेछ, रुड र भयो भन्ने टाइपको। फेरि तपाईँले याद गर्नु भएको छ
जारी गर्दै गर्दा नि फेरि त्यो फिल्डमा उत्रेपछि फेरि त्यो कन्ट्रोल गर्नै भइहाल्दो रहेछ कि।
भइहाल्छ है दिदी। तर यस्तो हुँदो रहेछ फेरि नरमले बोल्दाखेरि फेरि मान्छेले सिरियसली लिँदैन क्या दिदी, फेरि त्यो पनि समस्या छ नि त।
हो त्यो त्यो हो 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 हो।
भाइ यस्तो नगरिदेऊ न है भन्यो भने चाहिँ ए हाला नगरोस् भने जस्तो हुन्छ नि त। त्यही कुरालाई फेरि अलिकति
पहिला चाहिँ हो भाइ, पहिला चाहिँ मैले हजुर नमस्ते तपाईँको घर अगाडि फोहोर रहेछ यसो फाल्नु हुँदैन नि हजुर भन्दाखेरि उसले नटेरिकन जानुहुन्थ्यो होइन।
अँ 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 नरम भएर बोल्दाखेरि अँ
अनि छुच्चो अनि म झर्केर बोलेर तपाईँको घरको फोहोर के मैले आँटिप्नु पर्ने भनेपछि अनि बोरा ल्याएर अनि त्यहाँबाट उहाँहरूले हाल्न थाल्नुहुन्छ कि।
अँ
भनेपछि समाज यस्तो छ कि, I'm sorry है, अनि समाज यस्तो छ कि।
अँ सरी ठिक छ।
अनि अहिले चाहिँ कस्तो भयो भन्दा अब आशिका तामाङले उभिए मात्रै हुन्छ कि, अब त्यस्तरी भन्न नि पर्दैन।
तपाईँदेखि त भागाभाग हुँदो रहेछ नि त, भागाभाग हुँदो रहेछ नि त मान्छे। मैले एउटा कहाँ पढेको थिएँ, अहिले त पुलिसभन्दा बढी मान्छेहरू आशिका तामाङ देखेर डराउँछ भने। हजुर अस्ति एउटा भिडियो हेरेको थिएँ, त्यो हेलमेट नलाइकन भाइहरू दुईजना हिँडेको थियो नि, ए भाइ एकछिन रोको रोको फाँडी।
ए हो,
अहिले त्यस्तो हुन्छ दिदी, नर्मल पनि डे टु डे लाइफमा तपाईँ कहाँ हिँड्दाखेरि ओ आशिका तामाङ आयो भने जस्तो हुन्छ दिदी त्यो।
हजुर होइन, अहिले त कस्तो भने एकजना दुईजना होइन नि, अहिले त त्यो बच्चादेखि लिएर I'm so sucked होइन।
अँ
अनि त्यो बच्चादेखि लिएर सानो सानो बच्चा नानीहरू झन् तिनीहरूले बढी हेर्दो रहेछन् क्या।
अँ फेसबुकहरू बढी उहाँहरूले चलाउनुहुन्छ नि त।
त्यो चलाउनु रहेछ। अनि फेसबुक होइन टिकटकबाट हेरे अरे उनीहरूले सानो सानो नानीहरूले।
ए अँ TikTok right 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 right.
अनि अनि फेरि बुढो बुढो मान्छेहरूले पनि चिन्नुहुन्छ। अनि इभन मेरो घरमा आज एकजना इन्डियाको ग्यास बनाउने ग्यास बिग्रिरहेको थियो, ग्यास बनाउने आउनुभयो। अनि त्यसपछि गएर सुरुमा त उहाँ मलाई देखेर तर्सिनु भयो कि एकछिन वाङ्ग पर्ने के भयो भने त तपाईँ त आशिका तामाङ होइन र भनेर भन्नुभयो। अनि I'm so सरप्राइज.
है
अनि घर कहाँ भनेको उडिसा भनेको उता इन्डियाको मान्छे।
अँ अँ
अनि मेरो ग्यास चुलो बनाएर जानुभयो। अनि त्यसपछि गएर अनि राम्रोसँग बनाउनु नि ग्यास भनेको हो त नि, फेरि राम्रोसँग बनाइनछ भने भाइरल भाइरल बनाउला नि, भाइरल होला नि भन्छ कि उहाँको साथीले।
तपाईँको।